मलाई अहिले के लाग्छ भने हर्क साम्पाङको विजय चाहिँ साँच्चै नेपाली जनताको विजय लाग्छ।
मैले अहिले देखेको यो मुलुकको नेता भनेको हर्क साम्पाङ मात्रै हो।
बालेन्द्र र हर्कसँग तुलना गर्दा त हर्क कति ठाउँ माथि रहेछन् भन्ने लाग्यो मलाई।
हर्क साम्पाङ जस्तो नै नेपालमा नेता चाहिन्छ।
माटो र घन्टीको तुलना गर्दा माटोलाई रोज्नुहोस्, हर्क साम्पाङलाई रोज्नुहोस्।
हिरा हो, हिरालाई हिरा भन्नलाई नसके मात्रै हो होइन। अब मान्छेलाई चिन्न त चिनिहाल्छ नि।
त्यतिको देशभक्त छोरोलाई चाहिँ दिनुपर्छ भनेर मैले नै भनेको। उनले
हर्कजीको डिक्सनरीमा असम्भव भन्ने कुरा केही छैन भन्ने कुरा मैले त्यो खानेपानी ल्याएको देखिसकेपछि धरानमा होइन।
प्रधानमन्त्री बनाउने हिसाबले कहाँ थाप्नु भएको हो?
हो, उहाँ प्रधानमन्त्रीको दाबी गरिराख्नु भएको छ। मलाई लाग्छ उहाँ प्रधानमन्त्री हुन सक्नुहुन्छ।
हर्क साम्पाङ एक इमान्दार मान्छे, त्यति भनेर त्यो मान्छेले बेइमानी चाहिँ गर्दैन, इमान्दार।
रवि बालेन भन्दा यो देशको माया, यो देश बनाउने भिजन चाहिँ छ नि हर्कजी।